हेलो, हाई, नमस्ते सबैजनामा। अब यो सिजनेबल हो नि त, यो बर्खाको समयमा अब केटाकेटीलाई पनि के खाम के खाम के खाम हुन्छ, अनि हामी बुढाबुढीलाई पनि के खाम के खाम हुन्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ घरि तरकारी बनाएर खानुपर्छ। आज चाहिँ यसलाई साँधेर खाऊँ है त। यो भटमास त प्रोटिनले भरिपूर्ण भएको चिज हो नि त। अब जसले पनि उपभोग गर्न पाइन्छ, सकिन्छ, गरिन्छ। यो फेरि जहाँ पनि उत्पादन हुन्छ, हिमाल पहाड तराई जुन ठाउँमा। अनि फेरि तिन थरी हुन्छ नि त, कालो, सेतो, खोइरो भटमास हुन्छ। अनि जुन भटमास भए पनि एउटै गुण, अलिकति स्वाद फरक भए पनि एउटै तत्त्व, एउटै मिनरल्स र एउटै प्रोटिन पाइन्छ नि त यसमा, होइन? अनि अब यो त हामी बच्चादेखि नै गाउँघरतिर पनि उमालेर अनि त्यसपछि खाजाको रूपमा खाँदै आइयो, तरकारी बनाएर खाइयो, होइन? ती सम्झनाहरू चाहिँ ले फेरि पनि खान मन लाग्छ नि त, त्यस्तो त्यो सम्झना र अनि त्यही सम्झना स्वरूप हामी चाहिँ वर्तमानमा जिउनुपर्छ। चाहिँ यसलाई पहिला सिटी लगाएर उमालिदिनुपर्छ क्या, छिटो हुन्छ। नभए यत्तिकै सिटी नलगाए पनि उमाल्न सकिन्छ। सिटी लगाइयो भने छिटो हुन्छ, यो हतारमा फटाफट काम गर्नुपर्ने हुन्छ नि त। एक सिटी लगाएपछि हुन्छ, अब बन्द गरौँ है त। हरियो भटमाससँग यो स्विट कर्न पनि मिसाएर साँधेर खाँदाखेरि मिठो हुन्छ है त। सँगसँगै यो पनि बोइल गरौँ है त। अब हरियो भटमास सान्नलाई गोलभेडा पोल्दै राखौँ है त। अब गोलभेडा पोलेर रेडी भयो है त। अब भटमास केलाउनुपर्छ है। अब यो हामी बचपनदेखि होइन, गाउँमा गाउँघरमा सबैजनाले यो भटमास अनि गहुँ हुन्छ नि त, चैतमा लगाएर यो वैशाख जेठमा त फल्छ नि गहुँ, होइन? त्यो उसिनेर नखाएको हामी बिरलै छौँ क्या है। खेतको डिलमा, बारीको डिलमा होइन, अनि बारीभरि पनि लगाइन्छ। कसैले त यो धेरै यसको खेती नै गर्नुभएको हुन्छ होइन, धेरै उत्पादन गर्नुभएको छ। अब विशेष अहिले व्यापारीको लागि त अब ठाउँ ठाउँमा ठुलो ठुलो प्लटहरूमा खेती गरिन्छ। यो हाम्रो चाहिँ रैथाने हामी नेपालीहरूको एकदमै परापूर्व कालदेखि चलिआएको एकदमै स्वस्थकर अनि त्यसपछि प्रोटिनयुक्त, खनिजयुक्त होइन पाइने चिज हो। अनि उसिनेर खाजाको रूपमा खानुपर्छ, अब विभिन्न परिकार बनाएर है त। यो ज्यादै कलिलो भएको कारणले गर्दाखेरि चाहिँ एक सिटी पनि अलिक बढी भयो, तर सिटी लाग्ला लाग्ला भन्ने टाइममा चाहिँ बन्द गरिदियो भने ठिक्क हुन्छ, अथवा यस्तो दिउरीहरूमा अथवा दिप्चीहरूमा उसिन्दा पनि हुन्छ है। साना साना केटाकेटीहरू होइन हरर दौडेर स्कुलबाट आउनुहुन्छ नि त, त्यति बेला अब हामीले बजारको यस्ता चाउचाउहरू, बिस्कुटहरू, पाउरोटीहरू खुवाउनुभन्दा यस्तो चिजहरू उमाल्ने अनि अलिकति अमिलो, गुलियो, पिरो कस्तो मन पराउँछ नि त्यस्तै टाइपको बनाइदियो भने तिनीहरूको पेट पनि भरिने भयो, अनि बच्चालाई हेल्दी फुड पनि हुने भयो होइन, बच्चा पनि खुसी हुने भयो नयाँ नयाँ टेस्ट चाख्न पाउँदाखेरि। फाइनली भटमास केलाएर सकियो। तर भटमास केलाउनु त अलिकति टाइम लाग्छ नि त, तर पनि मलाई कान्छाले हेल्प गर्यो, मिठो बनाएर खुवाउनुपर्छ। अब सान्नलाई स्टार्ट गरौँ है त। भटमास, स्विट कर्न, रेड क्याबेज, प्याज। अब साँध्ने कुराहरूमा त प्याज नराखी हुँदैन नि त। हरियो प्याज है, अब आजकल त एकदम लोकलवाला पाइँदैन, तर पनि काम चलाउ पाइन्छ, जस्तो पाइन्छ नि त्यस्तैले गर्ने होइन। वाला त अब जाडो महिना पर्खिनुपर्छ नि त। आवश्यकता अनुसारको नुन है त। एकदम छिटो गर्नु परेको के मलाई। यो भटमास त अब गाउँमा मल बोक्दाखेरि होइन, घाँस बोक्दाखेरि, अझ विशेष गरी मकै बोक्दाखेरि पनि खाइन्छ नि त। यति बेला त मकै बोक्ने चटारो हुन्छ गाउँमा, अनि खेतरो पनि चटारो हुन्छ। त्यति बेला अरू चिजको साथमा यो भटमास पनि खाइन्छ। अब अनि काटेको खुर्सानी राखौँ है त। आफ्नो स्वाद र खुसी अनुसारको मिट मसला है त। अब कति चाहिन्छ, कसैलाई चाट मसला, कसैलाई मिट मसला मनपर्छ। अब चाहिँ यो अघि पोलेको गोलभेडा राखौँ है त। साँधेको कुराहरूमा त काँचो तोरीको तेल निकै हरहर बास्ना आउँछ नि त। जे साँधे पनि काँचो तोरीको तेल चाहिँ राख्नुपर्छ र मैले राख्छु। अब हजुरहरूले के गर्नुहुन्छ मलाई थाहा छैन है त। मेथी र लसुन अदुवा फुराएर झान्नुपर्छ है। यहाँ पनि एक काटेर राखौँ है त झान्नुभन्दा पहिल्यै। बेसार पनि यहीँ राखौँ है। अहिले तातो तेल खन्याउनुपर्छ नि त यही बेसारमाथि।
रायो है, फर्र फुरासी अर्कै स्वाद दिन्छ यसले चाहिँ। अनि लसुन, अदुवा, यो लसुनलाई चाहिँ रातो बनाइदिनुपर्छ है त। अब चाहिँ झर्र झानौँ है त। यसलाई चाहिँ गोलभेडाहरू फुटाएर सट्ट पारेर हातैले मोल्नुपर्छ है। अब यो प्रोटिनको सोर्स है भन्नाले जसले पनि खान सकिने, सजिलो, सर्वसुलभ। अनि भोक लाग्यो हर एकदमै भुइँकेर भोक लाग्छ नि त्यो बर्खामा, अनि बढी कामको लोड पनि बढी पर्छ, त्यसो हुँदाखेरि अनि बढी पाचन शक्ति पनि बढी हुन्छ कि। त्यस्तो बेलामा चाहिँ ढ्याप्प यो एक कचौरा खाइयो भने भोक पनि मेटियो, शक्ति पनि प्राप्त भयो है त। यो कागती चाहिँ मोल्नुभन्दा पहिला हाल्नुपर्ने थियो, मैले बिर्सेछु, अब हालेर मोले नि हुन्छ। कागती राख्यो, सरर चलाइदिउँ है त। कस्तो खाम खाम हर बास्ना सहितको भयो। अब चाहिँ खानुपर्छ है त। हामीलाई पनि भोक लागेको छ, हाम्रो भोकको खाजा। तोरीको तेल बास्ना यति मिठो छ, एकदम सजिलो पनि छ, छिटो पनि छ। हजुरहरूले पनि बनाएर छोराछोरी परिवार सबैलाई खुवाउनुहोस्, आफूले नि खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.